रासोपाका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता चयन गर्न रासोपाले बोलायो केन्द्रीय समितिको बैठक। मन्त्री चयनको अन्तिम गृह कार्यमा रासोपा। 17 वर्षपछि सिंहदरबारमा बस्दै संसद बैठक। नवनिर्वाचित सांसदहरूको शपथको सम्पूर्ण तयारी पूरा। भोलिदेखि लगातार 3 दिन उच्च पदस्थ अधिकारीको शपथ हुने। रवि लामिछानेको मुद्दामा बहस सकियो, के आज आउला फैसला? भ्रष्टाचार रोक्न सकेन भने रासोपा पनि हराएर जाने पूर्व शिक्षा मन्त्री एवं नवनिर्वाचित सांसद महावीर पुनको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनुमा प्रवासी नेपालीको ठूलो भूमिका छ। अब बन्ने सरकारले गैर आवासीय नेपालीका समस्या समाधान गर्नुपर्छ। गैर आवासीय नेपाली संघका प्रवक्ता सोमनाथ सापकोटाको भनाई। कार्की आयोगको प्रतिवेदन पान्डोरा बक्स खोल्ने नखोल्ने दोधारमा प्रधानमन्त्री कार्की। ओली लेखक खापुङमाथि 10 वर्ष कैद सिफारिस तोकिएको प्रतिवेदन सार्वजनिक गर्ने तयारी। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै त्रिचन्द्र कलेजका विद्यार्थीहरू आन्दोलित। राजीनामा अस्वीकृत भएपछि केन्द्रीय कार्य समितिको बैठकमा गगन थापा सहभागी। सभापति थापाको भनाई, निर्वाचनमा जित्छौँ भनेर पार्टी स्थापना भएको होइन, जसले मत माग्नु भएन उसलाई विशेष महाधिवेशनको महत्व थाहा नहुने सभापति थापाको टिप्पणी। थापाले भने हतार र हताशमा राजीनामा दिएको थिइन, दबाब पनि थिएन। सभापति थापाको जिकिर, मैले अब महाधिवेशनको गाडी हाँके रोकिँदैन। काङ्ग्रेसको 15औं महाधिवेशन भदौ 24 देखि 26 गतेसम्म गर्ने प्रस्ताव। रासोपालाई बधाई दिँदै गगनले भने संविधान र विद्रोहको मर्म अनुसार काम गर्ने शुभेच्छा छ। मुलुकमा सुशासन कायम तथा शासकीय सुधारका सन्दर्भमा सरकारसँग सहकार्य गर्ने सभापति थापाको प्रतिबद्धता। बिना पूर्वाग्रह जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन हुनुपर्नेमा सभापति थापाको जोड। थापाले भने नेताको घरमा भेटिएको पैसाबारे अनुसन्धान हुनुपर्छ। सम्पत्ति छानबिनको लागि रासोपाले तत्काल छानबिन आयोग बनाउनुपर्छ। पार्टी एकता र वैचारिक पुनर्जागरण नै काङ्ग्रेसको मुख्य शक्ति भएको नेपाली काङ्ग्रेसका नेता नयन सिंह महरको भनाई। भत्काउन थालियो देउवा निवास छैन, तत्काल नयाँ बनाउने योजना। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीको जिकिर, जेल ब्रेक अभियोग लगाउनु पर्ने व्यक्तिका अरू मुद्दा पनि फिर्ता लिन खोज्नु बदनियतपूर्ण छ। प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटार निवास खाली गरिन्। चैत्र 13मा शीतल निवासबाट सिधै धापासी सर्ने। चैती छठ अन्तर्गत आज अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण गरियो। इनिसा मृत्यु प्रकरणमा शव अझै अस्पतालमा, अनुसन्धानमा ढिलाइ। डोटीमा जीप दुर्घटना, 2 जनाको घटनास्थलमै मृत्यु। छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु। शिवपुरी जंगलमा हराएका 4 जनालाई सेनाले गर्यो उद्धार। भिरबाट लडेर एक बालिकाको मृत्यु। बैतडीमा 87 नयाँ क्षयरोगी फेला, परीक्षणमा नआउँदा चुनौती। आमाको नामबाट 3000ले लिए नागरिकता। बर्दियामा हुलाकी सडक छेकेर आन्दोलन गर्दा प्रहरीसँग झडप, 11 प्रहरी घाइते। दंगा नियन्त्रण कार्ययोजना स्वीकृत भएपछि काम गर्न सहज हुने सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालको भनाई। नेपाली तयारी पोसाकलाई विश्व बजारमा पुर्याउन उलमार्कसँग सहकार्य, उच्च मूल्यका उत्पादनमा जोड। सुनको मूल्य घट्ने क्रम जारी, एक सातामै 36,000 घट्यो। अन्तर्राष्ट्रिय खबरमा इरानको ऊर्जा पूर्वाधारमाथिको आक्रमण 5 दिनका लागि रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशन। ट्रम्पद्वारा इरानसँग हर्मुज जलसन्धिको संयुक्त नियन्त्रणको प्रस्ताव। मध्य मस्कोमा आगलागी हुँदा 3 जनाको मृत्यु, 4 जना घाइते। अमेरिकी सिनेटद्वारा आन्तरिक सुरक्षा सचिवको मनोनयन प्रक्रिया अगाडि बढाइयो। खेलखबरमा Himalayan Java National Basketball League 2026को पहिलो चरणमा आर्मी, टाइम्स र गोल्डन गेट हावी र नेपाल पुलिस क्लबले बनायो पीएम कपकै कीर्तिमानी योगफल। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासोपाका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता चयन गर्न रासोपाले बोलायो केन्द्रीय समितिको बैठक। यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। चैत्र 12 गते दिउँसो 4 बजे बस्ने गरी बैठक बोलाइएको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। बैठक पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्नेछ। बैठकमा संसदीय दलको नेता सम्बन्धमा छलफल हुने रासोपाले जनाएको छ। केन्द्रीय समितिबाट निर्णय गराएर रासोपा संसदीय दलले बालेनलाई संसदीय दलको नेता चयन गर्नेछ। सोही दिन नवनिर्वाचित सांसदहरूले शपथ लिँदैछन्। शपथ लगत्तै रासोपाले केन्द्रीय समितिको बैठक बोलाएको हो। रासोपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री घोषणा गरेको थियो।
रासोपा र बालेन बीच भएको सहमतिमा पनि उनलाई भावी प्रधानमन्त्री बनाउने उल्लेख थियो। प्रधानमन्त्री हुनका लागि संसदीय दलको नेता हुनुपर्छ। सोही दिन उनलाई संसदीय दलको नेता चयन गर्ने र भोलिपल्ट अर्थात् 13 चैत्रमा प्रधानमन्त्रीको शपथ गराउने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीको छ। रासोपाका शीर्ष नेताहरू अब बन्ने मन्त्री परिषद र त्यससँग सम्बन्धित काममा निरन्तर लागिरहेका छन्। रासोपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको नयाँ सरकारमा बन्ने मन्त्री चयनको अन्तिम गृह कार्यमा जुटेको छ। रासोपा बालेन शाह नेतृत्वको नयाँ सरकारमा बन्ने मन्त्री चयनको अन्तिम गृह कार्यमा जुटेको छ। रासोपा स्रोतका अनुसार केही व्यक्तिहरूको मन्त्रालय टुङ्गो लागिसके पनि केहीको बाँकी छ। ती बाँकी भएकाहरूसँग पार्टी सभापति रवि लामिछाने अन्तिम छलफलमा हुनुहुन्छ। बालेन यही चैत्र 13 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने तयारीमा हुनुहुन्छ। सोही दिन सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी छ। हालसम्म 15 देखि 18 सदस्य मन्त्री परिषद बनाउने बारे छलफल भइरहेको स्रोत बताउँछ। रासोपाले चुनावी बाचापत्रमा मन्त्रालय 18मा सीमित गर्ने उल्लेख गरेकाले त्योभन्दा ठूलो आकारको मन्त्री परिषद नबनाउने बारे छलफल भइरहेको नेताहरूले बताएका छन्। केही मन्त्रालय गाभेर सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी भइरहेको बताउँदै रासोपाका एक नेताले भने मन्त्रीमा कतिपय अनएक्सपेक्टेड नाम आउन सक्छ। पार्टी सञ्चालनको लागि टिम चाहिने भएकाले सचिवालय तहका केही नेतालाई भने रिजर्भमा राख्ने तयारी रासोपाको छ। स्रोतका अनुसार बालेनले प्रधानमन्त्रीसँगै रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुहुनेछ। उपसभापतिद्वय डीपी अर्याल र डाक्टर सोनी वाग्ले मन्त्री बन्ने निश्चित छ। उहाँहरूले गृह, अर्थ वा भौतिक मन्त्रालय सम्हाल्ने बारे छलफल भइरहेको स्रोतले बतायो। भौतिक पूर्वाधारमा सुनिल लम्सालको नाममा छलफल भइरहेको छ। परराष्ट्र मन्त्रालयमा शिशिर खनालको चर्चा छ। खनाल पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख समेत हुनुहुन्छ। सोभिता गौतमलाई स्वास्थ्य वा कानून मन्त्रालय दिनेबारे छलफल भइरहेको छ। त्यसो त सभामुख पदमा पनि सोभिताको नाम चर्चामा आउने गरेको छ। सभामुख पदमा पूर्व संचार मन्त्री जगदीश खरेल र प्रतिभा रावलको पनि चर्चा छ। खरेलको नाम संचार मन्त्रालयमा पनि छलफल भइरहेको स्रोत बताउँछ। युवा तथा खेलकुदमा सुदन गुरुङको नाम पनि चर्चामा छ। मनिष झाको नाम पर्यटन वा संचारमा छलफल भइरहेको छ। झालाई युवा तथा खेलकुद मन्त्री बनाउने प्रस्ताव समेत छ। मन्त्रीको रूपमा विभिन्न नामहरूमा छलफल भइरहेको तर टुङ्गो नलागेको रासोपाका एक नेताले बताएका छन्। 21 फागुनको निर्वाचनमा रासोपाले प्रत्यक्षतर्फ 125 सिट जितेको थियो। समानुपातिकबाट उसले 57 सिट थपेको छ। प्रतिनिधि सभामा कुल 182 सिट सहितको रासोपा झण्डै 2/3 बहुमतको बलियो सरकार गठनको गृह कार्यमा छ। मुलुकमा संविधान सभा सदस्यको निर्वाचनपछि 2065 जेठदेखि सिंहदरबारभन्दा बाहिर बस्दै आएको संसद अधिवेशन 17 वर्षपछि सिंहदरबारमै बस्न लागेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसद बैठक अब सिंहदरबार स्थित निर्माणाधीन आफ्नै भवनमा बस्न लागेको हो। सोही भवनमा प्रतिनिधि सभाका नवनिर्वाचित 275 सदस्यको शपथ यही चैत्र 12 गते दिउँसो 2 बजेका लागि तय भएको छ। विक्रमसम्म 2064 चैत्र 28 गते भएको निर्वाचनबाट 601 सदस्य संविधान सभा गठन भएपछि पुरानो संसद ग्यालरी बैठक भवन साँघुरो भएकाले संसदको अधिवेशन नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्दै आएको थियो। संविधान सभा अघिसम्म पनि संसद बैठक सिंहदरबार स्थित पुरानो संसद ग्यालरी बैठक भवनमा बस्दै आएको थियो। विक्रमसम्म 2016 देखि प्रारम्भ भएको नेपालको संसदीय इतिहास त्यही भवनबाट सुरु भएको थियो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा आगलागीबाट बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवन ध्वस्त भएको थियो। राष्ट्रिय सभाको बैठक भने यसअघि गत माघ 4 गतेदेखि नै अस्थायी रूपमा सिंहदरबार स्थित कृषि समितिको बैठक कक्षमा बस्दै आएको छ। संघीय संसद सचिवालयले संविधान सभा बैठकका लागि 2065 जेठदेखि भाडा र कर्मचारी परिचालनसहित वार्षिक रु 5 करोड 60 लाख तिर्ने गरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिसँग सम्झौता गरेको थियो। समितिका वरिष्ठ कार्यक्रम संयोजक दिपेन्द्र विक्रम सिंहका अनुसार उक्त भाडा प्रत्येक वर्ष 10% वृद्धि भई पछिल्लो समय गत असोजसम्म पुग्दा वार्षिक रु 16 करोड 50 लाख पुगेको थियो। सचिवालयले संसदीय गतिविधिका लागि समितिको 153 रोपनी क्षेत्रफलमा रहेका मुख्य तथा सभा हलसहित 8 विभिन्न हल, विशिष्ट कक्ष, पार्किङ बगैँचा लगायत प्रयोग गर्दै आएको संयोजक सिंहले बताउनुभयो। जेनजी आन्दोलनपछि संसद सचिवालयले सूचना प्रकाशित गरी गत असोजदेखि एकतर्फी रूपमा उक्त सम्झौता रद्द गरेको छ। तत्काल संसद बैठक सिंहदरबारस्थित निर्माणाधीन संसद भवनको मुख्य हल निर्माण हुन केही समय लाग्ने भएपछि संघीय संसद सचिवालयले बहुउद्देश्यीय हल तत्कालका लागि प्रयोग गर्ने जनाएको छ। सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले शपथ ग्रहण र प्रारम्भिक बैठकका लागि वैकल्पिक हलको व्यवस्था गरिएको जानकारी दिनुभयो। मुख्य हल तयार हुन केही समय लाग्ने भएपछि तत्कालका लागि वैकल्पिक व्यवस्था गरिएको उहाँको भनाइ छ। निर्वाचन आयोगबाट अन्तिम मत परिणाम सार्वजनिक भएपछि प्रतिनिधि सभा बैठक बोलाउने गरी तयारी थालिएको हो। त्यसका लागि प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ गराउने कार्यक्रम तय भएको छ। त्यसैगरी ज्येष्ठ सदस्य केसीले यही चैत्र 12 गते प्रतिनिधि सभाका नवनिर्वाचित सबै सदस्यहरूलाई नयाँ संसद भवनमा शपथ गराइने प्रवक्ता गिरीले बताउनुभयो। नेपालको संविधानको धारा 93 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्छ। नयाँ संसद भवन सिंहदरबार स्थित।
पुतली बगैँचामा 2076 असोज 1 गते शिलान्यास गरिएको थियो। शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक तथा आयोजना निर्देशक रोशन श्रेष्ठका अनुसार भवनको अधिकांश काम सम्पन्न भइसकेको छ भने केही प्राविधिक काम बाँकी छ। विभागका अनुसार संसद भवनको सिभिल निर्माणतर्फ करिब रु 5 अर्ब 50 देखि 60 करोड हाराहारी खर्च हुने अनुमान छ। इन्टेरियर निर्माणका लागि थप रु 2 अर्ब 34 करोड लागत रहेको छ। करिब 151 रोपनी भन्दा बढी क्षेत्रफलमा निर्माण भइरहेको नयाँ संसद भवन तयार भएपछि संघीय संसदका सम्पूर्ण गतिविधि यही नयाँ संरचनाबाट सञ्चालन हुनेछन्। यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका भवन, अति विशिष्ट कक्ष र अन्य कार्यालय लगायत 12 भवन हुनेछन्। संसद भवनभित्र मुख्य भवन 8 छन्। भवनभित्र 350 सिट क्षमताको संयुक्त लबी हुनेछ भने साना ठूला गरी 10 संसदीय दलका कार्यालय हुनेछन्। साथै 4 अतिरिक्त विशिष्ट कक्ष, 2 संसद सचिवालय भवन, संसद लाइब्रेरी लगायतका संरचना निर्माण गरिएका छन्। संघीय संसद सचिवालयले प्रतिनिधि सभा सदस्यहरूको शपथ र सभाका प्रारम्भिक बैठकका लागि आवश्यक तयारी पूरा भएको जनाएको छ। मंगलबार सिंहदरबारमा निर्माण भइरहेको संसद भवनको हालसम्मको तयारीबारे संचारकर्मीहरूलाई जानकारी गराउँदै संसद सचिवालयले शपथ र सभाका प्रारम्भिक बैठकका लागि बहुउद्देश्यीय हलमा आवश्यक सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। सचिवालयका अनुसार प्रतिनिधि सभाको मुख्य हल निर्माण नभएका कारण बहुउद्देश्यीय हलमा नै प्रारम्भिक चरणका बैठकहरू बस्नेछन्। त्यसका लागि सिटहरू, रोस्टम, सभामुख आसन, महासचिव, सचिव, सचिवालय बस्ने ठाउँ लगायतको व्यवस्थापन भइरहेको संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। उहाँले बहुउद्देश्यीय हल नजिकै नयाँ भवनमा नै कार्यव्यवस्था शाखा, कार्यव्यवस्था परामर्श समितिको हल र सभामुख बस्ने कोठाको पनि व्यवस्थापन गरिएको उल्लेख गर्नुभयो। प्रवक्ता गिरीले नयाँ संसद भवनको निर्माणको अवस्था हेर्दा शपथपछि संसदको पहिलो अधिवेशनका सबै बैठकहरू बहुउद्देश्यीय हलमा नै हुने देखिएको बताउनुभयो। उहाँले बहुउद्देश्यीय हलबाट बैठक सञ्चालन गर्नुपर्दा निकै जटिलताहरू देखा पर्ने भएकाले छिटोभन्दा छिटो संसद भवनको निर्माण कार्य सम्पन्न गर्न सम्बन्धित निकायलाई अनुरोध गरिरहेको बताउनुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ यही चैत्र 12 गते बहुउद्देश्यीय हलमा नै हुने संसद सचिवालयले जनाएको छ। भोलि अर्थात् चैत्र 11 गतेदेखि 3 दिन नेपालमा उच्च पदस्थ अधिकारीले पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएका छन्। 3 दिनभित्र शपथ लिनेमा कार्यपालिका प्रमुख, प्रधानमन्त्रीदेखि व्यवस्थापिका प्रमुख र व्यवस्थापिकाका सदस्यसम्म छन्। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा फागुन 21 गतेसम्म प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित 275 सांसद मध्येका ज्येष्ठ सदस्य नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ दिलाउनुहुने कार्यक्रम तय भएको छ। उहाँको शपथ बिहान 11:15 बजे हुने तय भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। केसीले प्रतिनिधि सभामा निर्वाचित बाँकी 274 सांसदलाई चैत्र 12 गते बिहिबार दिउँसो 2 बजे सिंहदरबार पुतली बगैँचामा निर्मित बहुउद्देश्यीय हलमा पद तथा गोपनीयताको शपथ खुवाउनुहुने कार्यक्रम तय भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोगपत्र संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा बहस सकिएको छ। न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र सारङ्गा सुवेदीको इजलासमा गत चैत्र 1 गतेदेखि जारी रहेको बहस आज सकिएको हो। आज खाजा समयअघि निवेदकतर्फको जवाफी बहस सकिएपछि फैसलाको प्रतीक्षा सुरु भएको छ। भ्याएसम्म आजै फैसला हुने नत्र भोलि हुने अदालत स्रोतले बतायो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र अदालती अभियन्ता युवराज पौडेल सफलले दायर गर्नुभएको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णय बदर गर्न माग गरिएको छ। रिट निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई, दिनेश त्रिपाठी लगायतले बहस गरेका छन्। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त लगायतको टोलीले बहस गरेको छ। महान्यायाधिवक्ता सविता भण्डारी गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोगपत्र सच्याउने निर्णय लिनुभएको थियो। पूर्व शिक्षा मन्त्री महावीर पुनले आगामी सरकारले पहिलो दिनदेखि नै भ्रष्टाचारीहरूलाई नियम पुर्याएर कहिल्यै उठ्न नसक्ने गरी नङ्ग्याउनु पर्ने बताउनु भएको छ। म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पुनले मंगलबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भ्रष्टाचारीहरूलाई कारबाही गर्दा नियम बाधक बने तत्काल नयाँ नियम बनाउनु पर्ने पनि बताउनु भएको छ। अब आउने रासोपाको सरकारले पहिलो दिनदेखि नै भ्रष्टाचारीहरूलाई नियम पुर्याएर कहिल्यै उठ्न नसक्ने गरी नङ्ग्याउनुपर्छ उहाँले लेख्नु भएको छ। नियमले छेक्यो भने तुरुन्त नयाँ नियम बनाउनुपर्छ। सरकारले भ्रष्टाचार रोक्न नसके जनतालाई ठूलो धोका हुने र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि कालान्तरमा हराएर जाने पूर्व मन्त्री पुनको टिप्पणी छ। 3 महिनाभित्र जनताले सुशासनको अनुभूति गर्न सकुन् उहाँले भन्नुभएको छ। भ्रष्टाचार र कुशासन हटाउन सरकारलाई मैले पूर्ण सहयोग गर्नेछु। गैरआवासीय नेपाली संघ एनआरएनए लामो समयदेखि आन्तरिक विवाद विभाजनपछि पुनः एकतामा फर्किएको छ। हालै सम्पन्न संघको 12औं महाधिवेशनलाई वृहत एकताको महाधिवेशनका रूपमा चित्रित गरिएको छ। यसले विगतका मतभेदलाई अन्त्य गर्दै साझा लक्ष्य र उद्देश्यतर्फ अघि बढ्ने सन्देश दिएको छ। उक्त महाधिवेशनले डाक्टर हेमराज शर्माको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ। विश्वभर फैलिएको नेपाली डायस्पोराको प्रतिनिधित्व गर्ने यस संस्थाले नेपालको आर्थिक, सामाजिक तथा नीतिगत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। संघले नेपाल सरकारसँग नागरिकता, लगानी र संस्थागत मुद्दाहरू समाधान गर्न माग गर्दै आएको छ। यसैबीच संघका प्रवक्ता सोमनाथ सापकोटाले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनुमा प्रवासी नेपालीहरूको ठूलो भूमिका रहेको बताउँदै अब बन्ने सरकारले गैर आवासीय नेपालीका समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। नेपालमा जसरी परिवर्तन भएको छ, ठ्याक्कै हाम्रो अभियानमा पनि त्यही खालको परिवर्तन भएको छ। हामीले जुन तरिकाले संगठन चलाउँदै आएका थियौँ, अब त्यसरी हुँदैन भन्नेमा हामी सहमत छौँ। हामीले केही परिवर्तन पनि गरेका छौँ। नेतृत्वमा पनि त्यो खालको परिवर्तन आइसकेको छ। आगामी नेतृत्व अझै फरक तरिकाले जान्छ भन्नेमा हामी प्रष्ट छौँ। त्यसैले म फेरि पनि के भन्न चाहन्छु भने जेनजी आन्दोलनले नेपाल मात्र होइन, हामी गैर आवासीय नेपाली सङ्घ र हामी नेतृत्वकर्ताहरूलाई पनि सजग रहन र जुन समस्या उठ्छन् त्यसको समाधानका लागि हामी समयमै संयमित हुनुपर्छ भन्ने सिकाएको छ। यो दोस्रो जेनेरेसन जुन छ त्यो हाम्रो पुस्ताभन्दा अलिक फरक खालको छ। त्यसको संलग्नता, त्योसँग भएको टेक्नोलोजी, त्योसँग भएको अनुभवलाई प्रयोग गर्न सकियो भने सबै कुराको परिवर्तन हाम्रै पालामा सम्भव छ। हाम्रो महाधिवेशन पछिको विस्तारित बैठकले पनि त्यो कुरालाई अनुमोदन गरेको छ। दोस्रो पुस्तालाई बढी सहभागिता गराउने कुरामा हामीले छलफल गरेका छौँ। सेकेन्ड जेनेरेसनको एउटा डिपार्टमेन्ट नै बनाएर उहाँहरूलाई अझै नेपालसँग जोड्ने, उहाँहरूसँग भएको अनुभव उहाँहरूको स्पिरिट लाइनसँगै लाने हाम्रो योजना छ। अहिले नेतृत्वमा पनि धेरै नयाँ साथीहरू आउनु भएको छ। उहाँहरूलाई हामी अझै यो अभियानमा सहयोग गर्ने, नयाँ तरिकाबाट सङ्गठनलाई ड्राइभ गर्ने योजना छ। मलाई लाग्छ अबको 13औं महाधिवेशनमा हामी 50 वर्ष कटेका व्यक्तिहरू गैर आवासीय नेपालीहरूको नेतृत्वको भूमिकामा कम हुन्छौँ, उहाँले भन्नुभयो। हामी नयाँ सरकारसँग अत्यन्तै आशावादी छौँ। यस अगाडिका सरकारसँग पनि हाम्रो धेरै अपेक्षा रह्यो। सरकारले आफ्नो समयअनुकूल हाम्रा मागहरूलाई पनि सम्बोधन पनि गरेको छ। जुन यो परिवर्तनपछि बन्ने आगामी सरकार छ त्यसतर्फ हाम्रो ठूलो अपेक्षा छ, किनकि यो सरकार बन्ने वातावरण बनाउनका लागि सबैभन्दा ठूलो भूमिका कसैको छ भने गैर आवासीय नेपालीहरूको भूमिका छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी जुन ठाउँमा छ त्यो ठाउँमा पुर्याउनका लागि प्रवासमा बस्ने नेपाली र डायस्पोराको सबैभन्दा ठूलो भूमिका रहेको देख्छु म। त्यसैले त्यो अपेक्षा अवश्य हामीसँग छ। जुन प्रतिनिधि सभा सदस्यहरू आउनु भएको छ उहाँहरू नेपालकै इतिहासकै एकाडेमिक मेम्बर्सहरू हुनुहुन्छ। यो नेपालकै इतिहासमा पहिलो पटक भएको हो। संख्यामा पनि यो संविधानबाट कल्पनै नगरिएका सांसदहरू चुनिएर आउनु भएको छ। त्यसैले हाम्रो अपेक्षा पनि त्यस्तै खालको छ। हाम्रा मुद्दासँग उहाँहरू परिचित हुनुहुन्छ। जसले यसलाई लिड गर्नुभएको छ त्योसँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ। यो सरकारसँग गैर आवासीय नेपाली सङ्घको अत्यन्तै ठूलो अपेक्षा छ, उहाँले भन्नुभयो। केही दिनभित्रै आफ्नो कार्यकाल पूरा गरेर बिदा हुँदै गर्नुभएकी प्रधानमन्त्री सुशीला कार्की गौरी बहादुर कार्की नेतृत्वको जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने भन्ने अन्यलमा पर्नु भएको छ। प्रतिवेदन ग्रहण गरे पनि कारबाही प्रक्रियाबारे निर्णयमा पुग्न प्रधानमन्त्री कार्कीलाई सकस परेको हो। यद्यपि प्रधानमन्त्रीले प्रक्रिया कसरी सुरु गर्ने भनेर विभिन्न सरकारवालाहरूसँग बाक्लो संवाद गरिरहनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले बताउनु भएको छ। प्रधानमन्त्रीज्यू आयोगको प्रतिवेदन अध्ययनकै क्रममा हुनुहुन्छ, रावलले भन्नुभयो। अध्ययन सकेपछि मात्रै के गर्ने भन्ने निष्कर्षमा पुग्नुहोला। चुनाव सकिए लगतै फागुन 24 गते गौरी बहादुर कार्की नेतृत्वको 3 सदस्यीय जेनजी आयोगले भदौ 23 र 24 का घटनाका सवालमा 10,000 पेज लामो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको थियो। झण्डै 6 महिना लगाएर तयार पारिएको उक्त प्रतिवेदन सरकारको जिम्मामा पुगेपछि त्यसलाई सार्वजनिक गर्ने नगर्ने वा दोषी देखिएकाहरूलाई कारबाही प्रक्रिया अघि बढाउने नबढाउने दायित्व सरकारमा पुगेको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिक बहुमत ल्याएपछि उक्त पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यही चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। एकल बहुमतको सरकार बन्न लागेको अवस्थामा अब बन्ने नयाँ सरकारलाई नै त्यसको जिम्मा दिएर बिदा हुने कि प्रतिवेदन कार्यान्वयनको प्रक्रिया सुरु गरेर मात्रै जाने भन्नेमा प्रधानमन्त्री कार्की दोधारमा पर्नु भएको हो। बालुवाटार स्रोतका अनुसार फागुन 25 पछि प्रधानमन्त्री प्रतिवेदन अनुसार कारबाही प्रक्रिया सुरु गर्ने कि नयाँ सरकारको जिम्मामा छाड्ने भनेर लगातार आन्तरिक परामर्शमा हुनुहुन्छ। सबै सरकारवालासँग परामर्श गरिरहनु भएको छ। बालुवाटार स्रोतले भन्यो, मिश्रित प्रतिक्रिया आइरहेका छन्। प्रतिवेदनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व आइजिपी चन्द्र कुबेर खापुङ, तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी, नेपाली सेनाका उच्च अधिकारी तथा हालै निर्वाचित भएका रासोपा सम्बद्ध कतिपय सांसदहरू समेतलाई कारबाहीको सिफारिस गरेकाले पनि प्रधानमन्त्री कार्की दोधारमा पर्नु भएको हो। सरकारवालासँगको परामर्शमा सुरक्षा प्रमुख र ब्युरोक्रेसीका पदाधिकारीहरूले पनि प्रतिवेदन कार्यान्वयनबारे नयाँ सरकारलाई नै जिम्मा दिएर जाँदा राम्रो हुने सुझाव दिएका छन्। प्रधानमन्त्री कार्की निकट स्रोतले भन्यो, खास गरी मुख्य सचिव, सचिवहरू र सुरक्षा अङ्गका प्रमुखहरूको यस्तो सुझाव छ। उनीहरूले संक्रमणकालको अवस्थामा प्रतिवेदन सार्वजनिक गर्दा सम्हाल्न धेरै गाह्रो हुन सक्ने चेतावनी नै दिएका छन्। अहिले पनि एक किसिमको संक्रमणकालकै अवस्था छ। यस्तो अवस्थामा प्रतिवेदन सार्वजनिक गर्दा सम्हाल्न धेरै गाह्रो हुन सक्छ। एक सुरक्षा प्रमुखले प्रधानमन्त्रीलाई दिएको सुझाव मिश्रित प्रश्न उद्धृत गर्दै स्रोतले भन्यो, यो धेरै सोच्नुपर्ने र गम्भीर विषय पनि हो। तपाईँ जाने बेलामा किन पान्डोरा बक्स खोल्नुहुन्छ? नयाँ सरकारमा आउन लागेका केही नेताहरूले पनि दीर्घकालीन असर पर्ने निर्णय र सिफारिस छन् भने विचार गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। तर चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिन लागेका बालेन शाहले भने यस प्रतिवेदनबारे प्रधानमन्त्रीसँग अहिलेसम्म कुनै छलफल गर्नुभएको छैन। यस्तो अवस्थामा प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल वर्तमान सरकारले पाएका दुई म्यान्डेटमध्ये चुनाव सम्पन्न भइसकेको र आयोगको प्रतिवेदन पनि बुझिसकेको अवस्थामा अब त्यसलाई कार्यान्वयनमा लगेर मात्रै बिदा हुँदा राम्रो हुने बुझाइमा छन्। यद्यपि प्रतिवेदन सार्वजनिक गर्न मिल्ने जति मात्रै गर्ने र कारबाहीको सिफारिस मात्र भए पनि गर्नुपर्ने पक्षमा प्रधानमन्त्री र गृहमन्त्री रहे तापनि धेरै जसोको सुझाव विपरीत आएकाले निर्णयमा पुग्न कठिन भएको बताइएको छ। त्यसो त प्रधानमन्त्री कार्कीले चुनाव सम्पन्न भए लगत्तै विभिन्न दलका नेताहरूलाई बोलाएर धन्यवाद दिने क्रममा आयोगको प्रतिवेदन कार्यान्वयनको सवालमा प्रसङ्ग निस्कँदा उनीहरूको मनसाय बुझ्ने प्रयत्न गर्नुभएको थियो। त्यसक्रममा कतिपयले आफ्नो विवेक प्रयोग गर्न सुझाव दिएका छन् भने केहीले सार्वजनिक गरे भइगयो नि भन्ने जवाफ दिने गरेका छन्। काङ्ग्रेस, एमाले लगायतका नेताहरूले समेत प्रतिवेदन कार्यान्वयनका सवालमा बाहिर भाषण गर्दा सार्वजनिक गर्न माग गर्ने तर भित्रभित्रै सार्वजनिक नगर्न संकेत गर्ने गरेको बालुवाटारको बुझाइ छ। उहाँहरू एमाले, काङ्ग्रेस लगायतका नेताहरूको दुई थरी कुरा छ। एक मन्त्रीले भन्नुभयो बाहिर सार्वजनिक गर्न चुनौती दिने तर भित्र कुराकानीका क्रममा संवेदनशील विषयमा किन अहिले हतार गर्नु पर्यो भन्ने आशय देखिन्छ। बालुवाटार स्रोतका अनुसार आफूहरूसँग यसो भने तापनि एमाले, काङ्ग्रेस र नेकपा सहितका केही नेताहरूले प्रतिवेदन सार्वजनिक गर्न सार्वजनिक रूपमै माग गरिरहेका छन्। जेनजी आन्दोलनको सत्यता बाहिर ल्याउनु पर्ने माग गर्दै त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाब दिएका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोबियु त्रिचन्द्र बहुमुखी क्याम्पसको आयोजनामा मंगलबार क्याम्पस प्राङ्गणमा विरोध तथा खबरदारी कार्यक्रम गरिएको हो। जेनजी आन्दोलनको सत्यता जान्ने हाम्रो अधिकार भन्ने मुख्य नाराका साथ विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। आन्दोलनका क्रममा भएका घटनाहरू र त्यसको छानबिनका लागि गठित कार्की आयोगले तयार पारेको प्रतिवेदन सरकारले गुपचुप राखेको भन्दै विद्यार्थी आक्रोशित छन्। विद्यार्थीले यसलाई सूचनाको हक र लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध भएको बताएका छन्। प्रतिवेदन सार्वजनिक नभएसम्म आन्दोलनका कार्यक्रमहरू निरन्तर जारी रहने पनि बताइएको छ। यसअघि पनि विभिन्न विद्यार्थी संगठनहरूले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएका थिए, तर सरकारले यस विषयमा कुनै ठोस कदम चालेको छैन। सभापतिबाट दिएको राजीनामा अस्वीकृत भएपछि गगन थापा पहिलो पटक केन्द्रीय कार्यसमितिको बैठकमा सहभागी हुनुभएको छ। मंगलबार जारी बैठकमा थापा सहभागी हुनुभएको हो। फागुन 21 गते भएको निर्वाचनमा आफूसहित पार्टीले नराम्रोसँग पराजय भोगेपछि थापाले सभापतिबाट राजीनामा दिनुभएको थियो। तर चैत्र 6 देखि 8 गतेसम्म चलेको काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठकले थापाले दिनुभएको राजीनामालाई अस्वीकार गर्ने निर्णय गरेको थियो। मंगलबार बैठकमा सहभागी हुँदै थापाले आफूले कुनै हतार र हताशमा राजीनामा नदिएको बताउनु भएको छ। यसअघि उपसभापति विश्वप्रकाश शर्माको सभापतित्वमा बसेको बैठकमा सभापतिको कुर्सी खाली नै राखिएको थियो। आजको बैठक 15औं महाधिवेशनका विषयमा केन्द्रित भएको बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो पार्टीलाई निर्वाचनभन्दा फराकिलो दायरामा राखेर हेर्नुपर्ने टिप्पणी गर्नुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले आफ्नो पार्टी आउनुभन्दा अघि निर्वाचन नआएको र निर्वाचनमा लड्नकै लागि भनेर मात्रै पनि पार्टी स्थापना नभएको जिकिर गर्नुभयो। के निर्वाचन नै सबै कुरा हो? के निर्वाचनको केही सन्दर्भ 2074 को प्रतिकूल अवस्था पनि हामीले बेहोरेकै हो, थापाले भन्नुभयो। नेपाली काङ्ग्रेस पार्टी स्थापना भएको बेलामा त कुनै बेला निर्वाचन हुन्छ, निर्वाचनमा जित्छौँ भनेर पार्टी स्थापना भएको पनि होइन। हाम्रा पार्टीका नेताहरूले पार्टी बनाउने बेलामा त यो पार्टी निर्वाचनभन्दा फराकिलो छ। उहाँले पार्टी आएको र पार्टी आएपछि मात्रै निर्वाचन आएको टिप्पणी गर्नुभयो। काङ्ग्रेसले त्यो विषयलाई फराकिलो दायरामा राखेर हेर्नुपर्ने पनि उहाँले बताउनुभयो। यो पार्टी आयो र पार्टी आएपछि निर्वाचन आएको हो नि त, निर्वाचन लड्नका लागि पार्टी आएको होइन नि त। हामी आयौँ र हामीले निर्वाचन हुने पद्धति स्थापना गरेका हौँ, सभापति थापाले भन्नुभयो। नेपाली काङ्ग्रेसले त्यो फराकिलो दायरामा राखेर आफूलाई हेर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले जसले निर्वाचनमा मत नमागेको हो उसलाई विशेष महाधिवेशनको महत्व थाहा नहुने दावी गर्नुभएको छ। राजीनामा अस्वीकृत भएपछि मंगलबार केन्द्रीय समिति बैठकमा सहभागी हुँदै सभापति थापाले आफ्नो जवाबदेहिता ठानेर राजीनामा दिएको बताउनु भएको हो। जसले मत माग्नु भएन वा भोट हाल्न जानु भएन उहाँहरूलाई थाहा हुने कुरा भएन। सभापति थापाले भन्नुभयो, जो साथी लाग्नुभयो उहाँहरूको सुझाव मेरो लागि शिरोधार्य हुने नै भयो। जो निर्वाचनमा खटिएर लागे उनीहरूको सुझावका आधारमा जिम्मेवारीमा फर्किएको उहाँले बताउनुभयो। थापाले आफूले कुनै हतार र हताशमा आएर राजीनामा नदिएको पनि प्रष्टीकरण दिनुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यसमितिको बैठकलाई सम्बोधन गर्दै उहाँले पार्टीको विधान अनुसार आफूले उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा पेश गरेको जिकिर गर्नुभयो। प्रतिनिधि सभाको निर्वाचनको परिणामको जिम्मेवारी लिएर उपसभापति विश्वप्रकाश शर्मा समक्ष आफ्नो राजीनामा प्रस्तुत गरेको थिएँ। थापाले भन्नुभयो, नेपाली काङ्ग्रेस पार्टीको विधानको व्यवस्था यही हो। सभापतिले राजीनामा दिन चाहेमा उपसभापति समक्ष दिने र उपसभापतिले केन्द्रीय समितिमा प्रस्तुत गर्ने, यसमाथि छलफल पनि भइसकेको छ। उहाँले यो कुनै दबाव र ग्लानीको विषय नभएको भन्दै जवाफदेहितालाई ध्यानमा राख्दै राजीनामा दिएको बताउनुभयो। आफूले कुनै हतारोमा आएर राजीनामा नदिएको उहाँले बताउनुभयो। हताश भएर राजीनामा दिएको पनि होइन, विशेष महाधिवेशन नगरी निर्वाचनमा गएका थियौँ भने त्यो निर्वाचनमा हामीले कसरी सामना गर्नुपर्थ्यो भन्ने कुरा निर्वाचित भएका र हामी निर्वाचित नभएकाले पनि बुझेका छौँ, थापाले भन्नुभयो। उहाँले अब पार्टीको सिंगो पंक्ति महाधिवेशनतर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। महाधिवेशनको गाडी आफूले हाँकेको र अब त्यो गाडी पछि नहट्ने उहाँले जिकिर गर्नुभयो। अब हुने महाधिवेशनमा सहभागी हुने क्रममा को विशेष महाधिवेशनमा सहभागी भयो वा को भएन भन्ने कुरालाई लिएर मनमा राख्न नहुने पनि बताउनुभयो। एउटा विशिष्ट अवस्थामा विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आयो, हामीले निर्वाचनमा भाग लियौं, विशेष अधिवेशन अगाडि पछाडि कसले भाग लियो कसले लिएन भन्ने कुरा सकियो, उहाँले भन्नुभयो। थापाले पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको केन्द्रीय समिति बैठकमा आगामी भदौ 24, 25 र 26 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने प्रस्ताव पेश गर्नुभएको छ। उहाँले क्रियाशील सदस्यता वितरण र चैत्र 21 गतेदेखि चैत्र मसान्तसम्म अद्यावधिक विशेष अभियान चलाउने, वैशाख 1 गतेदेखि वैशाख मसान्तसम्म 6743वटै ओडाबाट क्रियाशील सदस्यता वितरण र अद्यावधिक गर्ने प्रस्ताव गर्नुभएको छ। ज्येष्ठ मसान्तसम्म सदस्यता विवरण केन्द्रमा पठाउने र असार 15 गतेसम्म केन्द्रले सदस्यतामा आवश्यक छानबिन गरी टुङ्ग्याउने तयारी कांग्रेसको छ। सभापति थापाले सुविधाजनक ढंगबाट 5 वर्षका लागि सरकार सञ्चालन गर्ने म्यान्डेट प्राप्त गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बधाई एवं शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले संविधान र नौजवानहरूको विद्रोहको मर्म अनुसार काम गर्ने कुरामा शुभेच्छा पनि प्रकट गर्नुभयो। यो निर्वाचनबाट सुविधाजनक ढंगबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने जुन म्यान्डेट प्राप्त भएको छ, म पार्टी र व्यक्तिगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेतृत्वलाई बधाई दिन चाहन्छु। थापाले भन्नुभयो, संविधानको मर्म र भावना अनुसार नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले सफलतापूर्वक आफ्नो कार्यकाल पूरा गर्नुहुन्छ भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। उहाँले मुलुकमा सुशासन कायम गर्न तथा शासकीय सुधारका सन्दर्भमा अब बन्ने सरकारसँग सहकार्य गर्न पार्टी तयार रहेको बताउनु भएको हो। उहाँले 2045 साल यता सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्नुपर्ने आफूहरूको मुख्य माग रहने पनि बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि उच्चस्तरीय छानबिनका लागि अब गठन हुने रासोपा सरकारसँग प्रस्ताव गर्ने पनि बताउनुभयो। थापाले जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि माग गर्नुभएको छ। त्यो प्रतिवेदन तत्काल सार्वजनिक पनि होस्, त्यो प्रतिवेदन अनुसार कार्यान्वयन पनि होस्। थापाले भन्नुभएको छ, जसले गल्ती गरेको छ उसले सजाय पाउने अवस्था बनोस्। साथै उहाँले बिना पूर्वाग्रह प्रतिवेदन कार्यान्वयन गर्ने कुरा अघि बढोस् भन्ने विषयमा आफ्नो पार्टी स्पष्ट अडान राखेको जानकारी दिनुभयो। बिना पूर्वाग्रह यी कुराहरू अघि बढोस् भन्ने कुरामा नेपाली कांग्रेस पार्टी स्पष्ट अडान पनि राख्छ, थापाले भन्नुभएको छ। यस्तै उहाँले जेनजी आन्दोलनका क्रममा भदौ 24 गते नेताका घरमा भेटिएका पैसाबारे अनुसन्धान हुनुपर्ने पनि बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते नेताका घरमा भेटिएका पैसाको कानूनसम्मत अनुसन्धान हुनुपर्छ। सभापति थापाले भन्नुभयो, अनुसन्धान गर्ने विषय सार्वजनिक खपतको विषय मात्रै हुनुहुन्न, निष्कर्ष निकालिनुपर्छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबाको बुढानीलकण्ठ स्थित घरमा आन्दोलनकारीहरूले आगजनी गरेका थिए। देउबा र कांग्रेसकी तत्कालीन केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउबामाथि आन्दोलनकारीले सांघातिक आक्रमण गरेका थिए। आगजनीका क्रममा त्यहाँ पैसा जलेका भिडियोहरू सार्वजनिक भएका थिए। कांग्रेसका अर्का नेता दीपक खड्काको बुढानीलकण्ठ स्थित घरमा पनि आगजनी गरिएको थियो र त्यहाँ पनि पैसा जलेको भिडियो सार्वजनिक भएका थिए। सभापति थापाले अख्तियारको दुरुपयोग र नीतिगत भ्रष्टाचारको विषयमा पनि तथ्यसंगत छानबिन गरिनुपर्ने बताउनुभयो। उहाँले 2046 साल यताका नेताको सम्पत्ति छानबिन गर्न तत्काल आयोग बनाउन पनि आग्रह गर्नुभएको छ। सार्वजनिक तहमा बस्ने सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, जसले गलत तरिकाबाट आर्जन गरेको छ उसको सम्पत्ति छानबिन गर्नुपर्छ, उहाँले भन्नुभयो। रासोपाले आयोग बनाउने भनेको छ, नयाँ बन्ने सरकारले तत्काल छानबिन आयोग बनाओस्, हाम्रो साथ रहन्छ। नेपाली कांग्रेसका नेता नयन सिंह महरले ऐतिहासिक विरासत बोकेको कांग्रेसलाई थप सुदृढ बनाउन पार्टी एकता नै आजको प्रमुख आवश्यकता रहेको बताउनु भएको छ। नेपाली कांग्रेस चितवनद्वारा आयोजित चितवनमा आयोजित भेटघाट तथा विमर्श कार्यक्रमलाई सम्बोधन गर्दै नेता महरले कांग्रेसको गौरवशाली इतिहास र स्थापनाकालदेखि अँगालेको मध्यमार्गी लोकतान्त्रिक विचारलाई अझै उचाइमा पुर्याउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले पार्टीभित्रको वैचारिक बहुलता र आन्तरिक लोकतन्त्रलाई नै कांग्रेसको सर्वाङ्गीण शक्तिका रूपमा व्याख्या गर्नुभयो। बीपी कोइराला र सुवर्ण शमशेरले दुई भिन्न शक्तिलाई एकीकृत गरेर कांग्रेस निर्माण गरेको ऐतिहासिक तथ्य स्मरण गर्दै नेता महरले सोही एकताको जगमा उभिएर आज झन सशक्त र एकताबद्ध कांग्रेस निर्माणको संकल्प गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टीलाई अझै जनमुखी बनाउन नेतृत्वदेखि तल्लो तहसम्म निर्मम आत्मसमीक्षा गर्दै अघि बढ्नुपर्ने र पार्टीभित्रका विविध विचार तथा दृष्टिकोणहरूलाई उच्चतम सहिष्णुताका साथ आत्मसात गर्नुपर्ने औल्याउनुभयो। विश्व राजनीतिका सकारात्मक दृष्टान्तहरू प्रस्तुत गर्दै उहाँले बेलायतको लेबर पार्टीले गरेको ऐतिहासिक पुनरुत्थानबाट पाठ सिकेर कांग्रेसले पनि रणनीतिक पुनर्जागरणको बाटो तय गर्नुपर्ने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबाको निवास भत्काउन थालिएको छ। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा भिडले आगजनी गरेपछि भग्नावशेष बनेको घर भत्काउन थालिएको हो। आन्दोलनका क्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउबा दम्पति पनि आक्रमणमा परेका थिए। अहिले उपचारका लागि उहाँहरू सिंगापुर हुँदै हङकङ पुग्नु भएको छ। आगलागीका कारण छेद विच्छेद भएपछि बस्न नमिल्ने भएपछि भग्नावशेष हटाउन थालिएको देउबाका प्रेस संयोजक गोविन्द परियारले बताउनुभयो। उहाँले भन्नुभयो, मर्मत गरेर पनि बस्न नमिल्ने भएपछि भत्काइएको हो। आगजनीबाट खण्डहर भएको थियो। केही बाँकी रहेका सामग्रीहरू पनि बिग्रने अवस्था बनेपछि अहिलेलाई भत्काइएको छ। तत्काल अर्को बनाइहाल्ने भन्ने छैन। उहाँले व्यक्तिगत घर भएकाले 2-5 महिनापछि निर्माणको प्रक्रिया सुरु हुन सक्ने भए पनि अहिले जानकारी नभएको बताउनुभयो। उपचारका लागि हङकङ पुग्नुभएका देउबा दम्पति चाँडै फर्कने उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, उहाँहरूका उताको काम अन्तिम चरणमा पुगिसकेको जानकारी पाएका छौँ। 2-4 दिनमा फर्किनुहुन्छ होला। देउबाका प्रमुख स्वकीय भानु देउबाले अहिले घर भत्काउन थालिएको भए पनि तत्काल बनाउने योजना नभएको बताउनुभयो।
रवि लामिछानेमाथिको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको मुद्दामा सर्वोच्चमा सुनवाई भएको छ। बहस गर्दै रिट निवेदक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले महान्यायाधिवक्ताको काम मुद्दा अभियोजन गर्ने तर फिर्ता लिने नभएको जिकिर गर्नुभयो। अदालतको क्षेत्राधिकारमा प्रवेश गरिसकेको विषयमा महान्यायाधिवक्ताको कार्यालयले हस्तक्षेप गर्न नमिल्ने उहाँको तर्क छ। उहाँले भन्नुभयो, एउटा महान्यायाधिवक्ताले अनुसन्धान गरेर पूरक अभियोग पनि दर्ता गरेको अवस्थामा अर्कोले त्यसलाई फिर्ता लिन सक्दैन। जेल ब्रेकको अभियोगमा मुद्दा चलाउनु पर्ने व्यक्तिका अरू मुद्दा पनि फिर्ता लिन खोज्नु बदनियतपूर्ण देखियो श्रीमान। भण्डारीले जेमा पनि राजनीतिक प्रतिशोध भन्न नमिल्ने जिकिर गर्नुभयो। उहाँले थप्नुभयो, भोलि अदालतकै आदेशमा प्रतिशोध भनिँदैन भन्ने के ग्यारेन्टी? मुद्दा फिर्ता लिने निर्णय सदर भए अदालतको क्षेत्राधिकारमा महान्यायाधिवक्ताको हस्तक्षेप ठहर्छ। प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटार स्थित सरकारी निवासबाट सबैजसो सामान निजी निवास धापासी सारिसक्नु भएको छ। शुक्रबार नयाँ प्रधानमन्त्रीलाई राष्ट्रपति भवनमा स्वागत गरेपछि स्वतः पदमुक्त हुने उहाँ त्यहीँबाट निजीतर्फ लाग्नुहुने भएको छ। अब बालुवाटारमा 2-3 दिन बस्नलाई चाहिने सामान मात्रै बाँकी छन्। 13 गते नै धापासी सर्नुहुन्छ, प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार रामबहादुर रावलले बताउनुभयो। उहाँका अनुसार सामान सार्न थालेको एक हप्ता पहिलेबाटै हो। नयाँ प्रधानमन्त्रीले शपथपछि सिधै बालुवाटार जान चाहेमा उक्त निवास पूर्णतः खाली भइसक्ने उहाँले बताउनुभयो। केही महिनादेखि खाली रहेका कारण धापासी स्थित प्रधानमन्त्रीको निजी घरमा फोहोर जमेको थियो। एक हप्ता लगाएर सबै सफा गरिएको र अहिलेसम्म बस्नका लागि पूर्णतः योग्य भइसकेको रावलले बताउनुभयो। पति दुर्गा सुवेदी पनि बालुवाटारमै बस्दै आउनु भएको छ। घर सफा गर्नुपर्ने र सामान मिलाउनु पर्ने कारण विगत एक सातादेखि उहाँ धापासी बालुवाटार ओहोर दोहोर गरिरहनु भएको छ। मिथिलाञ्चलमा आज चैती छठ अन्तर्गत अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण गरिएको छ। गत आइतबारदेखि सुरु भएको चैती छठ पर्वको तेस्रो दिन आज अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण गरिएको हो। बुधबार बिहानै उदाउँदो सूर्यलाई अर्घ्य अर्पण गर्दै पर्वको समापन हुनेछ। कार्तिक महिनामा मनाइने छठ पर्व जतिको संख्यामा श्रद्धालु भक्तजनहरू नभए पनि बिस्तारै चैती छठ पर्व गर्नेहरूको संख्या पनि बढ्दै गइरहेको छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन नुहाएर चोखो खाने चलन छ भने पञ्चमीका दिन खरना पर्व मनाइन्छ। खरनाको अवसरमा व्रतालुहरूले निराहार उपवास बसी साँझपख षष्ठी देवीलाई प्रसाद चढाई खाने गर्दछन्। प्रसादमा खीर, केरा, दुध एवं विभिन्न प्रकारका फलफूल चढाइने गरिन्छ। बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विक सम्बन्धी घटनाको अनुसन्धान लम्बिएको छ। घटना भएको 17 दिन बितिसक्दा पनि अनुसन्धान टुङ्गोमा पुग्न नसकेको भन्दै कर्णाली प्रदेशसभा बैठकमै सांसदहरूले प्रश्न उठाएका छन्। बिहिबारदेखि बसेको कर्णाली प्रदेशसभा बैठकमा बोलेका धेरैजसो सांसदहरूले इनिसा घटनाको अनुसन्धानमा ढिलाइ भएको भन्दै सुरक्षा निकायको ध्यानाकर्षण गराए। चाँडो निष्पक्ष छानबिन होस्, पीडित परिवारलाई न्याय मिलोस्, सांसद उर्मिला विश्वकर्माले भन्नुभयो। यस्ता घटनाहरू दिनहुँ जसो घटिरहेकाले बलात्कार सम्बन्धित कानून परिमार्जन गरेर भए पनि मृत्युदण्ड दिनेसम्म कानून ल्याउन आवश्यक छ। सांसद रणसिंह परियार, कृष्णबहादुर जीसीदेखि मुख्यमन्त्री यामलाल कँडेलले समेत इनिसा विकको घटनामा संसदमा धारणा राख्नु भएको थियो। घटना घटेको 17 दिनसम्म इनिसाको शव प्रदेश अस्पतालको शवगृहमा छ। इनिसाका बुवा इन्द्रले न्याय नमिलेसम्म शव नबुझ्ने बताउनु भएको छ। मेरो छोरीमाथि जघन्य अपराध भएको छ, बलात्कारपछि हत्या भएको छ, न्याय मर्नु भएन उहाँले भन्नुभयो। निष्पक्ष तरिकाले अनुसन्धान हुनु पर्यो, न्याय नपाएसम्म शव उठाउँदैनौँ। प्रहरीले आफूहरूलाई न्याय दिने आश्वासन दिएको र सोही आश्वासन कुरेर बसेको उहाँ बताउनुहुन्छ। उहाँको भनाइ छ, बलात्कारीलाई आजीवन कारावास होस् कि मृत्युदण्ड हुनुपर्छ, यस्तो नीति नलिए यस्ता घटना घटिरहन्छन्। डोटीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्लाको आदर्श गाउँपालिका 6 रौसेला भन्ने ठाउँमा भएको दुर्घटनामा परी आदर्श गाउँपालिका 3 काँडी स्याउलेका करिब 22 वर्षीय सुबोध रोकाए र 19 वर्षीय कैलाश विकको मृत्यु भएको हो। दुर्घटना राति करिब 12:30 बजे भएको हो। प्रहरीका अनुसार उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। गिरी चौकाबाट काँडी स्याउलेतर्फ आउँदै गरेको सुदूरपश्चिम प्रदेश 01 0016 3923 नम्बरको बोलेरो जीप घुम्तीबाट खसेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। देशका विभिन्न भागमा सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार मलङ्गुवा नगरपालिका 4 ढाका बोर्डर स्थित सडकमा सोमबार राति भएको दुर्घटनामा एक, चितवनको रत्ननगर नगरपालिका 1 निपनी चोकमा ट्याङ्करले स्कुटरलाई ठक्कर दिँदा एकजना र चितवनको इच्छाकामना गाउँपालिका 3 चुम्लिङटारमा मिक्सर मेसिन बोकेको गाडीले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। यसैगरी सोमबार राति फलेवास नगरपालिका 4 मुडीकुवामा जीप दुर्घटना हुँदा त्यसका चालक डोटीको आदर्श गाउँपालिका 6 रौसेला जीप पल्टिँदा त्यसका चालक त्यसमा सवार दुईजनाको ज्यान गएको हो। सेवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा हराएका चारजनालाई नेपाली सेनाले उद्धार गरेको छ। निकुञ्ज भ्रमणमा गएका चारजना सोमबार राति अबेरसम्म पनि नफर्किएको भन्ने खबर पाएपछि सेनाले खोजी सुरु गरेको थियो। सो क्रममा निकुञ्ज सुरक्षार्थ चन्दननाथ गणको टोलीले उनीहरूलाई रातिको 9 बजे फेला पारेको थियो। निकुञ्जबाट उद्धार गरिएका उनीहरूलाई नेपाल प्रहरीको जिम्मा लगाइएको सेनाले बताएको छ।
मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित चुत्रो घारी डाँडा जंगलमा भिरबाट लडेर एक बालिकाको मृत्यु भएको छ। सोमबार घाँस काट्न गएकी सोही ओडाको जाति पोखरी निवासी वीरेन्द्र वाइवाकी 9 वर्षीय छोरी लमिना वाइवाको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक पुष्पर बोगटीले जानकारी दिनुभयो। घाँस काट्न गएको र फर्केर नआएपछि खोज तलास गर्दै जाने क्रममा मंगलबार भिरबाट लडेर लमिनाको मृत्यु भएको अवस्थामा फेला परेको प्रहरी नायब उपरीक्षक बोगटीले बताउनुभयो। मृतक बालिकाको शव परीक्षणका लागि अस्पताल ल्याउने तयारी भइरहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक वर्षमा बैतडी जिल्लामा 87 जना नयाँ क्षयरोगका बिरामी फेला परेका छन्। नयाँ संक्रमित मध्ये 66 जना पुरुष र 21 जना महिला रहेको स्वास्थ्य कार्यालय बैतडीका सूचना अधिकारी खगेन्द्र सिंह कार्कीले जानकारी दिनुभयो। स्वास्थ्य कार्यालयले चालु आर्थिक वर्षमा 538 जनामा क्षयरोगको परीक्षण गर्ने लक्ष्य राखेको थियो, तर हालसम्म 203 जनाको मात्रै परीक्षण गरिएकोमा 87 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082 जारी भएदेखि आमाको नामबाट 2948 जनाले नागरिकता लिएका छन्। नयाँ नियमावली जारी भएपछि हालसम्म नयाँ व्यवस्था अनुसार उनीहरूले नागरिकता प्राप्त गरेको गृह मन्त्रालयले जनाएको छ। चौथो पटक संशोधन गरिएको नेपाल नागरिकता नियमावली राजपत्रमा प्रकाशित गरिएको थियो। गत पुस 11 गते बसेको मन्त्री परिषद बैठकले नेपाल नागरिकता चौथो संशोधन नियमावलीमा स्वीकृत गर्ने निर्णय गरेको थियो। नेपाल नागरिकता नियमावली 2063 को नियम 3 मा संशोधन गरिएको छ। त्यस्तै मूल नियमावलीको नियम 5, 7, 8 र 14 मा संशोधन गरिएको छ। मूल नियमावलीमा नियम 16 क थप गरिएको छ भने मूल नियमावलीको अनुसूचीमा संशोधन गरिएको छ। नयाँ व्यवस्था अनुसार बुवा वा आमा मध्ये एकजनाले जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्को अभिभावक नागरिकता नपाउँदै मृत्यु भएको वा बुवाको ठेगाना अज्ञात रहेको अवस्थामा तथा नेपाली आमाबाट विदेशमा जन्मिएर बुबाको पहिचान नभएका तर नेपालमा स्थायी बसोबास गरिरहेका सन्तानको हकमा प्रमुख जिल्ला अधिकारीले आवश्यक छानबिन गरी अङ्गीकृत नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था थप गरिएको छ। बर्दियाको गुलरिया नगरपालिका 11 गणेशपुरमा हुलाकी सडक रोकेर आन्दोलन गरेका स्थानीय र प्रहरीबीच झडप भएको छ। सो झडपमा 3 जना स्थानीयसँगै 11 प्रहरी घाइते भएका छन्। भारतीय सीमा क्षेत्रबाट खुलेआम लागु औषध भित्रिएर आफ्ना बालबालिका कुलतमा लागेको भन्दै बाटो छेकेर स्थानीयले गरेको प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको र 11 जना प्रहरीसहित केही स्थानीय घाइते भएको त्यहाँ स्थित पत्रकार यज्ञप्रसाद सापकोटाले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरीलाई ऐनले दंगा नियन्त्रण गर्ने स्पष्ट म्यान्डेट दिएको बताउनु भएको छ। काठमाडौँ उपत्यका हेर्ने नम्बर 9 पशुपतिनाथ बाहिनीको 22औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै आइजी अर्यालले ऐन अनुसार दंगा नियन्त्रण कार्ययोजनाको प्रस्ताव गृह मन्त्रालयमा पेश गरिएको बताउनु भएको हो। हुलदंगा भइरहन्छ, त्यो दंगा नियन्त्रण गर्ने कार्ययोजना बनाएर गृह मन्त्रालयमा पेश गरेका छौँ, अर्यालले भन्नुभयो। कार्ययोजना स्वीकृत भएर आएपछि हामीलाई काम गर्न सहज हुन्छ। नेपालको तयारी पोसाक क्षेत्रलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन र उच्च मूल्यका वस्तु निर्यात बढाउन तयारी पोसाक उद्योग संघ र अन्तर्राष्ट्रिय संस्था उलमार्ग बीच सहकार्य सुरु भएको छ। राजधानीमा आयोजित Opportunity with Merino Wool for Nepal विषय कार्यक्रममा संघका अध्यक्ष पशुपति देव पाण्डेले अस्ट्रेलियाको उलमार्गसँगको सहकार्यले नेपाली अर्थतन्त्र र निर्यात क्षेत्रमा नयाँ इट्टा थप्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष पाण्डेका अनुसार यो परियोजनाका लागि विगत 6 महिनादेखि भारत र नेपालमा विभिन्न चरणमा छलफल र अध्ययन भएको थियो। सुनको मूल्य घट्ने क्रम मंगलबार पनि जारी रह्यो। यस दिन प्रतितोला 1600 रुपियाँले मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले प्रतितोला मूल्य 2,73,900 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,75,500 रुपियाँमा कारोबार भएको थियो। एक सातामै सुनको भाउ तोलामा 36,000 रुपियाँ घटेको छ। गत मंगलबार प्रतितोला 3,09,900 रुपियाँमा सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमै मूल्य घटेपछि त्यसको प्रभाव नेपाली बजारमा परिरहेको छ। मंगलबार चाँदी भने सामान्य बढेको छ। प्रतितोला 80 रुपियाँले चाँदीको भाउ बढेसँगै 4,505 रुपियाँ पुगेको छ। चाँदी पनि विगत एक सातामा 830 रुपियाँ घटेको छ। गत मंगलबार चाँदी प्रतितोला 5,335 रुपियाँमा कारोबार भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका विद्युत गृह र ऊर्जा संयन्त्रहरूमाथि गर्ने भनिएको सैन्य आक्रमण तत्कालका लागि 5 दिनसम्म स्थगित गर्न अमेरिकी सेनालाई निर्देशन दिनुभएको छ। सोमबार यस निर्णयको घोषणा गर्दै राष्ट्रपति ट्रम्पले इरानसँगको पछिल्लो वार्ता अत्यन्तै राम्रो र फलदायी भएको बताउनुभयो। सोही वार्ताको सकारात्मक परिणामस्वरूप थप कूटनीतिक अवसर प्रदान गर्न उहाँले सैन्य कारबाहीलाई केही दिनपछि सार्ने निर्णय लिएको जानकारी दिनुभएको हो। यसअघि दुई देशबीच तनाव बढ्दै जाँदा अमेरिकाले इरानी ऊर्जा क्षेत्रका रणनीतिक पूर्वाधारहरूलाई लक्षित गरी सैन्य प्रहार गर्ने तयारी गरेको थियो। तर पछिल्लो संवादमा भएको प्रगतिले युद्धको सम्भावनालाई तत्कालका लागि टारेको विश्लेषण गरिएको छ। ट्रम्पको यो कदमलाई मध्यपूर्वमा तनाव कम गर्ने एउटा महत्त्वपूर्ण पहलको रूपमा हेरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार वासिङटन र इरानबीच सप्ताहन्तमा भएको वार्तामा सहमतिमा मुख्य बुँदाहरू फेला परेको बताउनु भएको छ। आइतबार अबेर रातिसम्म चलेको उक्त वार्तापछि उहाँले हर्मुज जलसन्धिलाई संयुक्त रूपमा नियन्त्रण गर्न सकिने सुझाव दिनुभएको हो। उहाँले आफ्ना विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जेरेड कुस्नर पनि उक्त वार्तामा सहभागी भएको जानकारी दिनुभयो।
सोमबार बिहान मध्य मस्कोको एउटा आवासीय भवनमा आगलागी हुँदा 3 जनाको मृत्यु भएको छ। अन्य 4 जना घाइते भएको रुसी आपतकालीन मन्त्रालयले जनाएको छ। आवासीय भवनको एउटा अपार्टमेन्टमा सल्किएको आगो 100 वर्गमिटर क्षेत्रमा फैलिएको थियो। आगोलाई नियन्त्रणमा लिएको छ र 20 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। मन्त्रालयका अनुसार आगो निभाउन 86 जना कर्मचारी र उद्धारकर्मीहरू खटिएका थिए। आगलागीको वास्तविक कारण अझै खुल्न सकेको छैन र अनुसन्धान जारी छ। अमेरिकी सिनेटले सिनेट मार्कवेन मुलिनलाई आन्तरिक सुरक्षा विभाग DHS को सचिव पदमा नियुक्त गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले वर्तमान सचिव क्रिस्टी नोएमलाई प्रतिस्थापन गर्ने घोषणा गरेको 2 हप्तापछि यो कदम चालिएको हो। माथिल्लो सदनमा भएको प्रक्रियागत मतदानमा मुलिनको मनोनयनको पक्षमा 54 र विपक्षमा 37 मत परेको थियो। उहाँको नियुक्तिलाई अन्तिम रूप दिन आगामी केही दिनभित्रै अन्तिम मतदान हुने सम्भावना छ। 48 वर्षीय मुलिनले ओक्लाहोमा राज्यबाट 10 वर्षसम्म तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा प्रतिनिधित्व गरेपछि सन् 2023 देखि सिनेटमा सेवा गरिरहनु भएको छ। अब पालो खेलखबरको। Himalayan Java National Basketball League 2026 HJNBL को पहिलो चरणको खेलहरू सम्पन्न हुँदा विभागीय टोली त्रिभुवन आर्मी क्लबदेखि साबिक विजेता टाइम्स र गोल्डन गेट हाबी बनेका छन्। 8 टोली सहभागी लिगमा सबैले 7-7 खेल खेलिसक्दा यी 3 टोली समान 13 अङ्क जोडेर सबैभन्दा अघि छन्। गत वर्ष आयोजना भएको हिमालयन जावा बास्केटबल लिग नखेलेको आर्मी यसपटक लिनिङ बास्केटबल च्याम्पियनसिपको विजेता बन्दै प्रतियोगितामा छनौट भएको थियो। आर्मीले यसपटक उत्कृष्ट प्रदर्शन जारी राख्दै शीर्ष स्थानमा छ। आर्मी, टाइम्स र गोल्डन गेटको समान 13 अङ्क भए पनि अङ्क अन्तरको आधारमा आर्मी अघि भने टाइम्स दोस्रो र गोल्डन गेट तेस्रोमा छ। यी 3 टोलीले एक एक खेल मात्र हारेका छन्। साबिक विजेता टाइम्स पहिलो खेलमै गोल्डन गेटसँग पराजित भएको थियो, तर त्यसपछि टाइम्सले लगातार 6 खेल जितेको छ। यस्तै आर्मीले उत्कृष्ट सुरुवात गरेको थियो। अहिलेसम्म आर्मी टाइम्ससँग मात्र पराजित भएको थियो। यसैगरी गोल्डन गेटले पनि जम्मा एक खेल हारेको छ र त्यो हार आर्मी विरुद्ध थियो। यी 3 टोलीले पहिलो चरणमा म्युजिकल चेयर जस्तो एकले अर्कालाई हराएका थिए। यी 3 टोलीले नै बाँकी 5 टोली विरुद्ध भने जित हात पारेका थिए। र नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय प्रतियोगितामा कीर्तिमानी योगफल खडा गरेको छ। मंगलबार माथिल्लो मुलपानी मैदानमा भइरहेको खेलमा पुलिसले एपीएफ क्लब विरुद्ध 50 ओभरमा 9 विकेट गुमाएर 355 रनको योगफल बनाएको हो। यो पीएम कप इतिहासकै सर्वाधिक योगफल हो। यसअघि सर्वाधिक योगफल एपीएफकै नाममा थियो। एपीएफले पीएम कप 2018मा मध्य प्रदेश विरुद्ध 339 रनको योगफल बनाएको थियो। 8 वर्षपछि उक्त रेकर्ड तोडिएको हो। मंगलबार एपीएफ विरुद्ध पुलिसका 4 ब्याटरले अर्धशतक बनाए। ओपनर दिनेश खरेल, शङ्कर राणा, कप्तान आरिफ शेख र दिलसाद अलीले अर्धशतक बनाए। शङ्करले सर्वाधिक 61 रन बनाए भने दिनेश खरेलले 60 र कप्तान आरिफले 50 रन बनाए। दिलसाद अली 51 रनमा अभिजित रहे। राशिद खानले 44 रन बनाए। पुलिस पहिलो खेलमा आर्मीसँग पराजित भएको थियो भने एपीएफले बागमती प्रदेशलाई पराजित गरेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।